हेलो एभ्रिवान, नमस्ते, गुड इभिनिङ। अहिले चाहिँ बजेको छ बेलुकाको 6:30। अन्त आज चाहिँ हो 21 तारिक र I am so excited and happy होइन, किनभने चाहिँ मैले फाइनली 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 मेरो ड्रिम मोबाइल चाहिँ किन्नु सफल भइसकेको छु। र यो चाहिँ फेसबुकमा जतिजनाले मलाई होइन फलो गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, हजुरहरूले गर्दाखेरि पनि हो आधी त, र आधी चाहिँ मेरो आफैको मेहनतले गर्दा पनि हो होइन। सो यो चाहिँ बादमा भनौँला यसको स्टोरी चाहिँ। तपाईँलाई यदि यसको बारेमा सुन्नु छ भने चाहिँ, मन छ भने चाहिँ मलाई कमेन्ट गरिदिनुहोस् होला। कमेन्ट भन्नुहोस् न के थियो कथा चाहिँ भनेर क्या कमेन्ट गरिदिनुहोस् होला। र अब चाहिँ ढिलो नगरी यसको म अनबक्सिङ गरेर हालिदिन्छु। आधीलाई त थाहै छ मैले कुन फोन निकालेँ भनेर होइन, अनि थाहा छैन भने चाहिँ हेर्नुहोस् होला, यो भिडियो भर्खर हेर्नुहुँदैछ भने चाहिँ अब हेरिहाल्नुहोस् होला, अनि बादमा गएर त्यो पहिलाको भिडियो हेर्नुहोस् होला, हिजो अस्तिको भिडियो। र पहिला चाहिँ म यसको गिफ्ट देखाउँछु ल, त्यो फोन किन्दाखेरि चाहिँ कुन कुन गिफ्ट पाएँ र लास्टमा भन्छु मैले कुन फोन निकालेँ भनेर। सो गिफ्टमा चाहिँ फर्स्टमा चाहिँ मैले देखाएँ यो ब्याग होइन, लेनोभोको ब्याग हो होइन। यो ब्याग बोक्दा त मलाई ल्यापटप किनेको फिल आइदिएको नि आमामा। अन्त साथमा यो मिठाई पनि दिनुभएको छ होइन, यो चाहिँ मैले आमालाई दिइहाल्छु, आमाले खानुहुन्छ। अनि पावर ब्याङ्क चाहिँ फर्स्टमा चाहिँ मलाई चाहिँ 220,000 mAh को दिनुभएको थियो होइन, तर बादमा फेरि यो दिनुभयो, यो राम्रो अरे भनेर। यसमा आइफोन टाइप सी र टाइप बी दुईवटा तिनवटाकै छ केबल चाहिँ। So this is my power bank gift, as a gift है। अनि यो स्मार्ट वाच, यो स्मार्ट वाचको कथा अर्कै छ फेरि। मलाई स्मार्ट वाच दिनु मानेको थिएन। तिनवटा हाम्रोमा चाहिँ अप्सन हुँदो रहेछ नि त, smart watch, power bank र इयरबड हुँदो रहेछ होइन। तिनवटामा चाहिँ एउटा मात्रै लानु पाउँदो रहेछ। तर मैले चाहिँ दादा रिक्वेस्ट गरेँ, दादा प्लिज मलाई स्मार्ट वाच र पावर ब्याङ्क चाहिँ दिनु न, इयरबड लाँदिनँ, बरु यत्रो महँगोको फोन किनिरहेको छु, मलाई त्यति त गिफ्ट दिनु पऱ्यो तपाईँले भनेर मैले भन्दा भन्दा रिक्वेस्ट गर्दा गर्दा तर यो दिनु त भयो, तर मेरो दुइटा जस्तो गिफ्टै लैजायो दादाले, के पनि छैन। अलि लास्टमा अर्को भिडियोमा ओपन गरेर देखाउँछु तपाईँलाई होइन, भिडियो लामो हुन्छ नि त फेरि। अन्त यो चाहिँ छ मोबाइल स्ट्यान्ड, यो पनि राम्रो हुन्छ, मलाई मनपर्छ क्या यो पनि, यस्तो टाइपको। ए यहाँको यहाँ छ रबर, यो चाहिँ यहाँ टाल्नुपर्छ होइन, अहिले बादमा टाल्छु यो। हो मोबाइल स्ट्यान्ड, मोबाइल स्ट्यान्ड नै भन्छ होइन यसलाई। Product name multifunctional desktop support, mobile stand भन्दा सक्यो। यो स्प्रे चाहिँ क्लिन गर्ने क्या, फोनहरू क्लिन गर्ने, कम्प्युटरहरू, टिभीहरू, ल्यापटपहरू सबै क्लिन गर्ने। यो चाहिँ मेरो पहिलाको पनि छ यहाँ एकबाट अहिलेसम्म, पहिलाको फोन किन्दा पाएको। बहिनीले त ऐनाहरू पुस्छ अहिले त उयो रुमको ऐनाहरू होइन, त्यो पाएँ। त्यसपछि यो ट्रान्सपरेन्ट फोन केस ए कभर होइन, के पो यसलाई के भन्छ अर्को त, के भन्छ मैले बिर्सेँ, मोबाइलको कभर होइन, वाइटमा अनि ब्ल्याकमा पनि छ, अहिले देखाउँछु मैले त्यो चाहिँ लगाइसकेको छु। अन्त यो चाहिँ रियल एडप्टर हो, यो चाहिँ महँगो गर्छ साथीहरू बाहिर चाहिँ होइन। अनि यो पनि म खोल्नु पऱ्यो, मैले खोलेको छुइनँ। Why are you so जङ्गली? एडप्टर हो, एडप्टर भइहाल्यो। एन्ड ए यो त दुइटा दुइटा हाल्दैछ यो, कस्तो है। अनि यो चाहिँ चार्जरको क्या उयो, चार्जरमा लाउने, तपाईँले बुझ्नु भइहाल्यो होला होइन, यसलाई के भन्छ हो, चार्जर ऱ्यापर के भन्छ, पेन ड्राइभ होला यो होइन, थाहा छैन है हामीलाई त, नचलाउनेहरूलाई त। अन्त यो चाहिँ स्यामसङको बाई बाई साइडको यस्तो क्या पछाडि लगाउँछ नि, आउँदैन हौ मलाई त भन्नु है, त्यो चलाउनु त चलाएको हो कि आउँदैन। अनि यहाँ चाहिँ छ लास्ट, त्यति हो गिफ्ट चाहिँ मेरो। मैले सोचेको थिएँ मलाई त कुकरहरू दिन्छ होला होइन, कुकर अनि त्यो प्यानहरू दिन्छ होला भन्ने सोचेको थिएँ, दिएन। सो त्यहाँदेखि चाहिँ छ मेरो फोन। My God, wow. अनि यो ब्याग पनि है, तपाईँलाई भनेको कि भनिनँ मैले। अन्त यहाँ बिल छ मेरो, एडप्टरको र फोनको बिल छ होइन। इस वाउ, यसको कभर चाहिँ यहाँनिर अलरेडी लगाइदिइराख्नु भएको छ है ब्ल्याकमा। सो मैले फोन कुन चाहिँ किनेँ भन्दाखेरि चाहिँ यहाँ छ होला हौ यता, केबल होइन, के हो के के छ ए यो फोनको यो उयो झिक्ने, सिम झिक्ने, हाम्रो सिम झिक्ने भन्दै सक्थ्यो। अब यसमा उयो लगाइहाल्छु ल साथीहरू, पहिला उयो गर्ने नि त। म चाहिँ अब सबै फोन सेटअप गरेर चाहिँ त्यो जुन चाहिँ मेरो पुरानो फोन छ यो जुन चाहिँ म रेकर्ड गर्दैछु होइन, लास्ट भिडियोलाई भन्दा पनि कति भिडियो गरिसकिसकेँ मैले, त्यो चाहिँ म भोलि अङ्कलको हातमा दिइहाल्ने हो साथीहरू। यो चाहिँ म लगाइहाल्छु चाहिँ ल। यहाँ टाइम लाग्छ लाउनु, तर दामी देख्छ। पर्पलमा पनि थियो कि मैले चाहिँ यसमै लिएको, अलि लाउँछु हौ, तर उब्रियो भने चाहिँ मेरो आमाको उयसमा लगाइदिन्छु हो। अन्त यो फोनको उयो भइहाल्यो, सिम झिक्ने भन्दै पो सक्यो। अनि दामी रहेछ यो, दामी रहेछ पुनः। अब म तपाईँलाई फोन देखाउँछु है साथीहरू, रेडी हुनु है ल। मैले चाहिँ फोन कुन निकालेको भने स्यामसङ निकालेको S25 ultra, S25 ultra निकालेको हो। कहाँ छ यसको स्यामसङ कहाँ गयो, Samsung S25 ultra 512 GB। फोनबाट हेरेर भन्छु ल मैले, यहाँबाट बुझिनँ। सो my God, यहाँ हेर्नुहोस् न, यो जुम कस्तो दामी जुम हुन्छ यसको चाहिँ। मलाई जुम गर्ने उयो नै मन परेर क्या भिडियोमा। यहाँ हेर्नुहोस्, अब म देखाउँछु तपाईँलाई। यस्तो दामी जुम हुन्छ कि साथीहरू, के भन्नु तपाईँहरूलाई अब। अनि यसको चाहिँ वेटको कुरा गर्नुपर्दा अलिक गह्रौँ छ यो हो। त मैले चाहिँ यसको चाहिँ के हेरेर किनेको भने चाहिँ नम्बर 1 त क्यामेरा र सेकेन्डमा चाहिँ स्टोरेज, यसको दामी छ क्या स्टोरेज चाहिँ। त्यही कारणले मैले चाहिँ यो किनेँ। फाइनली मेरो ड्रिम चाहिँ फोनमा चाहिँ ड्रिमहरू कम्प्लिट भएको छ। तर अझै अब योभन्दा कस्तो राम्रो राम्रो फोनहरू निस्केला होइन। अन्त चाहेको भए मैले आइफोन पनि निकाल्थेँ कि, तर कुनै किन अब आइफोन युजरहरू जो जो हुनुहुन्छ उनीहरूलाई पहिलादेखि आइफोन चलाएर होला सायद आइफोनै मनपर्छ होला, यो त केही जस्तो लाग्दैन होला, तर हामीलाई चाहिँ एन्ड्रोइड चलाएर होला यही मन पर्ने रहेछ जताबाट पनि हो। अन्त त्यसमा केही छैन मलाई, कस्तो हात कामेको जस्तो पो हुन्छ त मेरो त्यो फोन चलाउनु बित्तिकै साँच्ची भनेको नि। कता गयो? एउटै रहेछ नि त दुईपट्टि। अम्बो, यसको त एउटै हुँदो रहेछ नि त। ए होइन, के हो, अँ एउटै त हुँदो रहेछ त्यही। यो दुइटै एउटै हुँदो रहेछ। यो मुनि मुनिको बुझ्नुभयो कि बुझेन यतिखेर। So thank you so much everyone, मलाई अहिलेसम्म जो जसले फलो गरिदिनु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ होइन, आउँदो दिनहरूमा पनि दिनुहोस् होला। र यसरी नै अब आफ्टर 2 इयर्स म बाइक निकाल्ने छु। मलाई चाहिँ साँच्ची भनेको भन्नु नै भने नि, बाइकको त के कुरा गर्नु, मलाई त फोनदेखिको लिएर सेकेन्ड ह्यान्ड ट्याक्कै मन पर्दैन। मलाई त उयस नै, मलाई त सोरुमबाटै निकाल्नु मन लाग्छ हो। त्यो कारणले म स्कुटी सेकेन्ड ए बाइक चाहिँ सेकेन्ड ह्यान्ड निकाल्दिनँ, एकदम सोरुमबाट निकाल्ने। तर त्यो त डल्लै छ, हुन त डल्लै छ हो, अलिक बादमा निकाल्ने हो। अन्त यो एउटा त कम्प्लिट भइहाल्यो। अब फेरि म सेभ गर्दै राख्छु, पैसा सेभ गर्नु पनि पर्छ, फेरि आफ्नो इच्छा मात्रै पुरा गरेर पनि हुँदैन होइन साथीहरू। कति अब सेभ अहिले चाहिँ सेभ गरेर राखेन भने त अब उयो हुन्छ, भोलि पर्सि आफूलाई प्रब्लम हुन्छ, पैसा नभएको बेलामा कसैले हेल्प गर्दैन, थाहै छ त्यो त सबैलाई है। सो त्यति थियो आजको मेरो भिडियो चाहिँ। अलिकति किन्छु किन्छु भनेको होइन, लास्टमा किने पनि। अन्त म तपाईँलाई नेक्स्ट भिडियोतिर चाहिँ होइन, तपाईँलाई यसको बारेमा के के जान्नु मन छ भन्नुहोस् होला। यसको साउन्ड कस्तो रहेछ, यसको क्यामेराको क्वालिटी कस्तो रहेछ, यसको के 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 ए यसमा मैले यो देखाउनु बिर्सेँ तपाईँलाई। एस पेन भन्छ नि यसलाई, एस पेन ला के के भन्छ, एस पेनै होला हौ। एकछिन म तपाईँलाई लेख्छु ल, लेखेर तपाईँलाई दिन्छु। ए होइन, यहाँ लेखेको छु मैले thank you my Facebook family for supporting me लेखेको छु है। सो यसलाई यसरी मेटाउनु पर्छ ल, होइन होइन ला मेटाउनु होइन ल गाइस, मलाई erase all, erase all. S pen, S पेनै भन्दा चाहिँ S pen. It's not inside your phone, make sure it's somewhere safe. You can also allow the physical activity permission for even more accurate loss detection. Oh, ए हो, यो त कस्तो राम्रो हुँदा, मतलब म चाहिँ के गर्नु खोजेको भन्छ नि, ऊ यो दिँदा यसरी नै ऊ यो नोटिफिकेसन दिँदा छ पेनभित्र छैन भने चाहिँ यसरी त हाल्छ होला नि। So this much for today. I hope तपाईँहरूले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो होला राम्रोसँगले होइन। र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई यसको क्यामेराको क्वालिटी कस्तो रहेछ, यसको जुम कतिको हुँदो रहेछ, यसको बारेमा चाहिँ मैले यति साह्रो सुनेको छु कि जुम चाहिँ दामी हुन्छ भनेर मैले टेस्ट पनि गरेको छु। सो यो चाहिँ मैले कहाँबाट निकालेको भन्दा चाहिँ दार्जिलिङ होइन, दार्जिलिङ बिके स्टोरबाट निकालेको। प्रायः जस्तोले चिन्नुहुन्छ दार्जिलिङ बिके स्टोरलाई चाहिँ। सो मलाई चाहिँ त्यहाँबाट चाहिँ पहिल्यैदेखि फोन निकालेर होला कि त्यहीँबाट निकालेर होला सायद, मान्छेको आफ्नो आफ्नो हुन्छ नि त होइन बानी, त्यही भएर चाहिँ मैले त्यहाँबाट निकालेँ योपालि पनि। सो के कस्तो हुन्छ हजुरहरू पनि गएर एकपल्ट त्यहाँ भिजिट गर्नुहोस् होला है। अन्त अहिले चाहिँ मैले मेरो भिभो फोनबाट भिडियो गर्दैछु। अन्त यो चाहिँ भोलि म अङ्कलकोमा गएर टक्कै बुझाइदिने हो। अन्त आज मेरो रातिको काम चाहिँ डल्लै यो फोनबाट यता सार्ने यसमा, त्यही हो। अन्त यो त लाउनु त रहेछ पो लाग्यो त मलाई, लाउँदिनौ नि, होस् लाउँदिनँ। यो चाहिँ म्याटको टाइपको मतलब छ कि, यो त धुलो लाग्यो भने दामी धुलो हुन्छ, मैला हुन्छ एकदमै। अहिले नै लुगाको लागि टुक्रा यस्तो खालके। Thank you so much. तपाईँहरूलाई कस्तो लाग्छ यो फोन हैन? तपाईले के के सुन्नु भएको छ यो फोनको बारेमा मलाई कमेन्ट गरिदिनुहोस् होला।